सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
एमाले जित्नेमा तपाईँले
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ। एमाले पनि भर्सक बहुमत ल्याउँछ एमाले।
अझै तिम्रो आशा गर्ने मैले।
जोस् हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
डबल भोटको अन्तरमा हामी जित्छौँ।
अच्छा।
हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
Hey, y'all, come look at this.
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
यदि म राजनीतिमा आएँ भने
क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
बालेनलाई भोट, देशलाई चोटबाट बचाउन, घन्टी बजाउँदै नयाँ युग ल्याउन।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
लड्दै गर्दा त भन्छ, कसले भन्दैन त।
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो,
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
शाबास बेटा, बहुत बढिया मुन्ना। 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
असम्भव।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौंमा छ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
भागौँ कि क्या?
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बाटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन
आयोगले घोषणा गर्नु मात्रै बाँकी हो।
तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्रै बाँकी
हो, यति हो ढुक्कसँगले।
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
दुई शब्द गाइदिनुहुन्छ त्यसको।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी।
तपाईँको ठुलो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है लेकिन जिंदा नहीं पकड़ा जा सकता।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
झापा 2बाट
भक्तपुरबाट
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
सुत्न भ्याउनु भयो कि नै हजुर? आज सुत्न भ्याउनु भयो कि नै?
हेर हेर हेर, यो माप फाल्न भने चाहिँ क्या भयो यसो हेर, यो ऋषि धमलाज्यू यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनुपर्ने यतिसम्म त। यो जनताले के गरे यसो, तपाईँको त फर्काएर हाने यार।
तपाईँकै अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामा 21 सिट जितेको थियो, त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछौँ।
म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले। के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेको छु मैले।
अब की चुनाव में हम खड़ा बानी।
तुमसे ना हो पाएगा।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लोकतन्त्रलाई बलियो बनाउनु भयो,